तपाईहरुले पटक पटक घृणित गरेर अझ सेक्सी माता भन्ने, डिप्रेसन भन्ने, पोइ चाहिएको भन्ने, यौन सम्पर्क भन्ने पनि ठुलो कुरो होइन। यो कुरा पनि मैले आज सत्य भन्छु। मलाई त्यतिखेर नि हिस्टेरिया भनेर डाक्टरले नै छापेर हालिदिएको थियो। पुरुष बिना मान्छे त्यहाँ त टडपेका छन् नि। कलाकारहरूले घृणित गरे, तातो पानीले घर चल्ने भएर भनेर मर्ने भए म मरिसकेँ। मेरो त बाल्यकाल त अब भन्दा भन्दै मेरो भक्कन फोहोर छ। मावलाको पनि साथ पाएन, घरको पनि साथ पाएन। केटीप्रति नेपाल सरकार लाग्दाखेरि मान्छे के हार्ट एट्याक भएर मर्थ्यो कि मान्छे डिप्रेसनमा जान्थ्यो। त हाम्रो सन्तान होइनस् भनेर धेरै टर्चर दिन्थे। तँलाई खाना खान दिन्न भनेर पिटेर लखाटेको दिन हुन्थ्यो। मैले बेलौती खाएर, मैले खोइन्नाका दाना खाएर, कति दिन भोक भोकै बसेर जङ्गलको यस्तो ओडारमा लानुहुन्थ्यो। त्यस्तै गरेर जम्मा 3 क्लास पढ्यो होइन। 3 क्लास पढेपछि मलाई अब स्कुल छुटाए। भिरकुटी सीतालाई जन्माउने देश आयो। मलाई यो धन कमाएर यिनीहरूको अगाडि चिल्लाकारमा हिँड्ने मेरो उद्देश्य होइन।
हाम्रो हातेमालो हामीसँगै। दृश्यमा देखाउँदै म जानकारी गराउँछु, हामी यति बेला धरती माताको पूजा कोठामा छौँ र दृश्यमा यहाँले देख्न सक्नुहुन्छ धरती मातालाई। दर्शकबिन हो उहाँ धरती माता, जसको नाम विष्णु कुँवर थियो र अहिले धरती माताको रूपमा चर्चामा हुनुहुन्छ। पछिल्लो समय उहाँलाई विभिन्न खालको काण्डमा पनि मुछियो, विवादमा पनि पर्नुभयो र राज्य पक्षबाट उहाँलाई विभिन्न तरिकाले टर्चरहरू दिएको कुरा पनि उहाँले सुनाउनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँ कसरी धरती माता बन्न पुग्नुभयो। उहाँले गाएका धेरै गीतहरू छन्, हामीले सुनेका र देखेका गीतहरू छन्। उहाँ एउटा कलाकार पनि हुनुहुन्छ र सँगै उहाँले मोडलिङ पनि गर्नुभएको छ। त्यसबाहेक उहाँ तपमा साधनामा कसरी आउनुभयो, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त मैले धरती मातालाई नमस्कार गर्छु।
नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज अहिलेसम्म नखोलिएको र अहिलेसम्म नसोधिएको केही प्रश्नहरू र सँगै विवादित कुराहरूलाई पनि मैले यहाँ समक्ष सोध्ने तर्खर गर्दैछु। म सोध्न सक्छु?
सोध्नु न, हजुरले सोध्न सक्नुहुन्छ, हजुरको जवाफ त अवश्य दिन्छु नि मैले।
यहाँको जन्मस्थान?
म जन्मेको गुल्मी,
गुल्मीमा। गुल्मीको कुन ठाउँमा जन्मिनु भएको?
गुल्मी तालदुङ भन्ने ठाउँमा, सलेन डाँडा भन्ने ठाउँमा जन्मेको थिएँ।
हजुर, आजभन्दा कति वर्ष अगाडि यहाँको जन्म भएको थियो?
2044 सालमा
44 सालमा। के महिना थियो?
भदौको 12 गते कृष्ण अष्टमीको दिन रातको 12 बजे गाईको गोठमा जन्मेको थिएँ।
हजुर,
मावलामा जन्मेको थिएँ म।
मावलामा जन्मिनुभयो।
हजुर,
हजुरको घर चाहिँ कहाँ थियो?
छल्दीपना भन्ने ठाउँमा बाबाको घर त्यहाँ, म मावला जन्मेकी।
हजुर हजुर, अब यहाँको बाल्यकाल कसरी बित्यो हामीलाई भनिदिनुहोस् न।
बाल्यकाल,
हजुर
मेरो त बाल्यकाल त अब भन्दा भन्दै मेरो भक्कन फोहोर छ, कसरी भनौँ। केही दिन खेल्दा खेल्दै पनि बित्यो, केही दिन म मावला जन्मेको कारणले गर्दाखेरि पनि घरमा पछि 1.5 वर्ष म 3 महिनाको गर्भ राखेर बाबा के अरे राखेर इन्डियामा हुनुहुन्थ्यो बुवा, राखेर गइसकेपछि जन्मेको 1.5 वर्षसम्म आउनु भएन। अनि त्यतिखेर पनि मेरो बाल्यकाल धेरै दुःख लाग्दो। म मावलाको पनि साथ पाएन, घरको पनि साथ पाएन। किनकि म मावला जन्मेको कारणले गर्दाखेरि घरमा त हाम्रो सन्तान होइनस् भनेर धेरै टर्चर दिन्थे। टर्चर दिएर मेरो आमालाई खाना खान दिन्थेनन्। आमाले अब दुधमा फाटेका कपडा लाएर हिँड्नुहुन्थ्यो। आमालाई भोक पियासमा अब जेठानी देउरानी हुन्छ नि, एउटा पातामा सालको पातको एउटा पातको रोटी आमालाई, दुईटा पातको रोटी जेठी आमालाई, त्यस्तो दिन दिइन्थ्यो। त्यस्तो गरेर मलाई तँलाई खाना खान दिन्न भनेर पिटेर लखाटेको दिन हुन्थ्यो। र त्यस्तै गरेर समाजमा पनि घृणित गर्थे। जब बाबुआमा इष्टमित्रको घृणित भयो भने बाहिरको पनि घृणित भइन्थ्यो। अनि त्यस्तै गरेर जेल्दा जेल्दै 8-9 वर्ष पुगेपछि बल्ल स्कुल पुग्यो। त्यस्तो मैले बेलौती खाएर, मैले खोइनाका दाना खाएर कति दिन भोक भोकै बसेर घाँस काट्न जाँदाखेरि भिरबाट लडेर, मेरो भिरबाट लड्ने, कहिले आँटीबाट लड्ने, कहिले घुचाड दिन्थे। अनि त्यस्तै गर्दा गर्दै बाबाहरू त्यस्तै गर्दा गर्दै कहिले मावला कहिले घर गर्दा गर्दा मेरो अलिकति उमेर अलि बढ्दो भयो। त्यसपछि कहिले जङ्गल पुग्छ, कहिले कहाँ लानुहुन्छ, को आउनुहुन्छ, को आएर लानुहुन्छ, खुवाउनुहुन्छ, त्यस्तै गर्नुहुन्थ्यो। म त अब मान्छेको रूपमा आउनुहुन्थ्यो, लिएर जानुहुन्थ्यो, अब को म चिन्दिनँ होइन, त्यस्तो गर्नुहुन्थ्यो। तर लगेर जङ्गलको यस्तो ओडारमा लानुहुन्थ्यो, ओडारमा लगेर खुवाउने। अनि त्यो सालको बुटा हुन्छ नि, सालको बुटा मुनि त्यस्तो खाना लगाएर खाना खुवाउने।
कति वर्षको उमेरमा तपाईँलाई त्यसरी लानुहुन्थ्यो?
म त्यस्तो 5 वर्ष, 4 वर्ष, 2.5 वर्षको उमेरमा त्यसरी लानुहुन्थ्यो क्या।
लगेर बेलुका घर ल्याइदिनुहुन्थ्यो कि अथवा
बेलुकी घर लिएर घरभन्दा 5 मिनट अलिक पर छोडिदिएर ल जाऊ है घर भनेर भन्ने। अनि त्यसै पछि नफर्किकन जाऊ है भनेर भन्नुहुन्थ्यो। अनि हुन्छ भन्थे। अनि त्यसपछि आउनुहुन्थ्यो। अनि त्यसपछि मलाई भोकै राखेको अनि गाली गर्ने अवस्था त्यस्तो हुन्थ्यो भने आएर लाने, खुवाउने अनि राख्ने गर्नुहुन्थ्यो। त्यस्तै गरी गरी मेरा बाल्यकालहरू बिते होइन। अब स्कुल जाँदाखेरि पनि अब हुन्छ नि त समाजमा धेरै दुखितहरू, पीडाहरू। म पिपलको फेदा गएर बस्थेँ। अनि भुइँमा बस्दाखेरि शुक्रबार शुक्रबार लिपपोत हुन्थ्यो, त्यतिखेर म आफै गएर लिपेर अनि बल्ल बस्थेँ। त्यस्तै गरेर जम्मा 3 क्लास पढ्यो होइन। 3 क्लास पढेपछि मलाई अब स्कुल छुट्याएँ होइन। त्यस्तै गरेर म यहाँ आएँ। कहिले घोडा आएर लिएर जान्थ्यो, घोडामा मान्छे आउँथे। त्यस्तै त्यस्तै हरेक हुन्थ्यो। त्यो सबै कुरा भन्न त म सक्दैन होइन। त्यस्तो गरी गरी अहिले आएर कहिले कहाँ कहिले कहाँ गर्दा गर्दै यस्तै मेरो बाल्यकालहरू बितेका छन् होइन। तर पढ्न स्कुल जाँदा पनि त्यस्तै गरेर 3 क्लास पढ्यो होइन। त्यस्तै गरेर मेरा समय बितेका छन्। अब कस्ता कस्ता बिते।
अब जस्तो हजुर त्यसपछि अब चाहिँ त्यसरी जहाँ जङ्गलमा लानुहुन्थ्यो ल्याउनुहुन्थ्यो होइन, त्यसपछि चाहिँ तपाईँ त यो जुन धरती माताको रूपमा स्थापित हुनुभन्दा अगाडि कलाकारितामा पनि गीतहरू पनि गर्नुभयो, त्यहाँसम्मको स्थिति चाहिँ कसरी बन्यो?
हजुर हजुर।
तपाईँले गीत चाहिँ कसरी प्रकट गर्नुभयो, के भयो?
मलाई अब भनौँ न मान्छेले धेरै गाउने भएपछि बैरागी भन्छन् नि। सानैदेखिबाट एउटा के अरे तारा खसेको घुमाउरे डाँडैमा माया बसेको भन्ने त्यस्ता त्यस्ता अनि दुःखका गीतहरू होइन, त्यस्तो त्यस्तो गीत गाउन मन लाग्थ्यो कि म जङ्गलमा जाँदा पनि होइन। त्यसपछि त्यहाँ गीत गाउँदाखेरि एकजना अब को हो म त चिन्दिनँ, त्यो जङ्गलमा अहिले आएर म आफैले कल्पना गर्छु त्यस्तो ठाउँमा घोडा आएर कहाँबाट यो बाटो हिँड्दो होला, यो ठाउँमा आएर कसरी मान्छेहरू त्यसरी दौड्थ्यो होला, घोडा दौड्ने लड्ने त्यहाँ त धेरै हुन्थ्यो, तरवारहरू टिलिक्क टिलिक्क टल्किन्थे होइन। अनि यस्तोमा आएर किन यस्तो हुँदो होला अहिले भन्छु क्या मैले। त्यस्तै गर्दा गर्दै अनि आएर मलाई गीत गाउन रहर लाग्थ्यो, अरू अरूले गीत गाएको सुन्दाखेरि रहर लाग्थ्यो, अनि म पनि गायिका बन्न पाए हुन्थ्यो, म नाच्न पाए हुन्थ्यो भनेर त्यसो गर्थेँ। अनि स्कुलमा गीत गाउँदाखेरि जहिले पनि फर्स्ट हुन्थेँ। एउटा छ नि, म घुर्ची स्कुलमा अरू 3-4 महिना सिकेको, मैले जम्मा एक हप्ता सिक्दाखेरि एउटा गीत गाएको पनि त्यो गीत म नाचेर 9वटा स्कुललाई जितिदिएको गीत छ, त्यो मलाई अहिले भर्खर याद आयो, त्यो गाउँ कि नगाउँ त्यो गीत। भिरकुटी सीतालाई जन्माउने देश यो, भिरकुटी सीतालाई जन्माउने देश यो, एउटै छ भाषा हाम्रो एउटै भेष यो, फुलैको कपिला सारी नेपाललाई भुलाउने कसरी भन्ने 9वटा स्कुललाई जितेकी थिएँ मैले त्यतिखेर। त्यतिखेरबाट मलाई हौसला आएको, मैले शिक्षा पाएको पनि विष्णुकै मुखबाट, विष्णु सरकै मुखबाट, र ज्ञानै पाएको पनि मैले विष्णु मायाकै मिसकोबाट। मैले पढ्न लेख्न ज्ञान ध्यान यहाँसम्म पाएँ नि। मैले कदेखि गे तक पनि मैले सुरु बी Vishnu sir, Vishnu madam मिसले मलाई पढाएर तिमी ठुलो मान्छे बन्छौ भन्नुहुन्थ्यो, त्यति प्रेरणा गर्नुहुन्थ्यो। मैले त्यो अलि अलि पर गएर पानी खान्थेँ, मैले अरू केही खान्थेन। त्यो पानी खाने ठाउँमा अहिले त्यहाँ पनि एकदम शक्ति छ के, त्यो ठाउँमा जान्थेँ, पिपलको फेदामा बस्थेँ, बरको फेदामा बस्थेँ। म घुर्ची स्कुलमा पढेर यहाँसम्म आएँ। त्यही नै हो, मेरो बाल्यकालहरू धेरै बितेका छन्।
अब जस्तो तपाईँले त्यो बाल्यकालहरू बिताउनुभयो, अघि हामीले कुरा गर्दाखेरि भन्नुभएको थियो होइन, जस्तो एकदमै ह्याप्ने, हेला गर्ने, पिट्ने यस्तो पीडाहरू धेरै सहेँ भन्नुभयो होइन।
हजुर। हजुर हजुर
तपाईँको आँखाबाट आँसु थामिएको थिएन होइन।
हजुर हजुर।
ती कुराहरू व्यक्त गरिरहेको कुराहरूलाई मैले अलिकति त्यो दिनहरू सम्झिनुहुन्छ जति बेला तपाईँलाई बेसरी निर्घात कुटिन्थ्यो, त्यो पलहरू सम्झिनुहोस् न।
ती पलहरू सम्झिँदा अहिले नभएको कुराहरूलाई ए धन कमाउनलाई माताले अनि पैसाको ढोगी भन्दा होइन, म त हिजो पानी खाएर हुर्केँ, म फलफुल बिरुलो खैनो बेलौती खाएर हुर्केँ। म त्यस्तो व्यक्तिलाई मलाई पैसा के खान चाहियो? सिस्नो खोले खाएर म हुर्केँ। पैसा बिना पनि त जीवन बित्न सक्दो रहेछ त। मलाई यो धन कमाएर यिनीहरूको अगाडि चिल्लाकारमा हिँड्ने मेरो उद्देश्य होइन। यो ज्ञान दिएर यो संसारलाई ए पोइ बिना पुरुष बिना मान्छे त्यहाँ त टडपेका छन् नि। अलिकति जन्म्यो, हुर्केपछि बिहा गर्दै, बिहा गरेर छोछोरी भयो, छोछोरी नभए यही गरेर जिन्दगी यो संसारमा यतिमै धन्य छ, त्योभन्दा विकल्प त केही पनि गरेको छैन। यो होइन। जस गर्भधारण गरेर यो पृथ्वीमा जन्मेपछि फरक नेचुरल गरेर फरक धारणाले गरेर म हुर्केर केही जन्मेपछि खाइ नखाइ हुर्केपछि मैले केही गरेर मर्नुपर्छ भनेर यो देशको मेरो छुट्टै लक्ष्य बोकेर हिँडेको म पहिलो नारी नै हो।
ओके, अब जस्तो मैले तपाईँलाई सोधेँ, जस्तो तपाईँलाई त्यो टाउको फुटेको जुन चाहिँ रगत बगेको कुराहरू गर्नुहुन्थ्यो नि, अनि त्यो पीडा त्यति बेलाको त्यो दिन जुन दिन तपाईँ एकदमै धेरै तडपिरहनु भएको थियो र कसैले वास्ता गरिरहेको थिएन होइन, र सबैले तपाईँलाई घृणा गरिरहेका थिए, पागल भनिरहेका थिए, तर पनि तपाईँ आफ्नो ध्यान तपको होइन बलमा अगाडि बढिरहनु भएको थियो। त्यो दिन फेरि सम्झिँदाखेरि चाहिँ त्यति बेलाको सम्झिँदा आँसु आउँछ।
मलाई आँसु बहुत आउँछ। किन मलाई लाग्छ मलाई यति ठुलो परीक्षा, मेरो आमा 10 वर्ष बिरामी भएर असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ भनेपछि 7 महिना 8 महिना दिशा सोरेको यिनै हात हुन्, पिसाब सोरेको हात यिनै हुन्। पाप के अरे एकुन हप्तामा पेटबाट तिनी पानी झिक्नलाई सुई मात्र लगाइदिएर जान्थे डाक्टरले, नर्सको काम सब मैले गर्थेँ। त्यस्तो गरेर हुर्केकै नारी होइन, त्यस्तो गरेर समय बिताएर आज भगवान्ले आमा मेरो संसारमा जगत आमा मेरो आमा खसेर त लगिदिनु भयो नि। पीडा त कति सहेँ नि। त्यही पीडाहरूलाई मैले विगतमा यसरी सम्झिँदाखेरि मलाई धेरै चित्त दुख्छ। म सालजनीको ब्यारेकमा त्यसरी पछारेँ, मलाई हिस्टेरिया भने, अनि भएन भनेर पहिला पनि त्यतिखेर भने बिहा गरिदिन खोजेँ, अहिले पछिको घडीमा पनि म पछि केही दिनपछि लिन आउँछु है भन्दाखेरि पनि म यही स्वामीको साथ आएको स्वामी फेदमा लाँदाखेरि पनि सोमबार फागुनको शिवरात्रिको दिन सोमबार 13 गते लिएर जाँदाखेरि पनि मलाई त्यतिखेर नि हिस्टेरिया भनेर डाक्टरले नै छापेर हालिदिएको थियो,
डाक्टरले नै तपाईँलाई हिस्टेरिया भन्यो।
हिस्टेरिया भनेर छापेर हालिदिएको थियो। कलाकारहरूले घृणित गरे हर ठाउँ ठाउँमा त कोही कलाकारले कति राम्रो भन्थ्यो भने कोही कलाकारले घृणा गर्थ्यो, नारीले घृणा गर्यो। जब यो समाजमा भोलिको दिनमा मलाई जस्तो कसैलाई पनि नहोस्, तातो पानीले घर चल्ने भएर भनेर मर्ने भए म मरिसकेँ, योभन्दा पीडा केही पनि होइन। सायद सानो दिमाग सानो कमजोर हुन्थ्यो भने यत्रो नेपाल सरकार एउटी केटीप्रति नेपाल सरकार लाग्दाखेरि मान्छे के हार्ट एट्याक भएर मर्थ्यो कि मान्छे डिप्रेसनमा जान्थ्यो।
ओके,
आज त्यो पनि नदेखेर म त्यो पनि जितेर नेपाल सरकारले मुद्दा लाउँदा पनि नेपाल सरकारलाई जितेर आएको महिला पनि हो म।
मैले यहाँलाई एउटा क्वेसन गरेँ है, मन्दिरमा, यहाँको मन्दिरमा छु होइन, मन्दिरमा परमात्मा बस्नुहुन्छ, तर जहाँ मैले यहाँसँग सोध्छु यदि भन्न मिल्ने जस्तो तपाईँलाई जस्तो उमेर पुग्दै गयो होइन, जस्तो यौवन अवस्था आउँछ, त्यो पुरुषप्रति आकर्षण नै भएन कुनै खालको त्यस्तो?
हजुर बस्नु। हजुर हजुर। मलाई त्यस्तो हुँदैन। मलाई के हुन्छ भने मेरो आत्माले हतपत मैले सन्तान मेरो छोराछोरी हुन् भनेर आउँछ। मलाई कसैको बोल्दैमा काखा हाल्दैमा जिस्किँदैमा बोल्दैमा त पोइ त हुन्न नि। यो आत्मै जागेर मलाई सम्बन्ध त्यस्तो सोच्नै आउन्न भने तपाईँहरूले पटक पटक घृणित गरेर अझ सेक्सी माता भन्ने, डिप्रेसन भन्ने, पोइ चाहिएको भन्ने, यो समाजले किन यस्तो भन्नुहुन्छ? यो समाजले किन घृणित गर्नुहुन्छ?
त्यही भएर म यो भन्न चाहन्छु, यो विकृति यो नसम्झिनुहोस्। यौन सम्पर्क भनेको पनि ठुलो कुरो होइन, केही पनि होइन यो जिन्दगी, तर सत्य गर्नु नै जिन्दगी हो भन्छु मैले। पानी खाएर किन नहोस्, नारीले यो समाजमा सङ्घर्ष गर्छ नि, त्यही नै नारी हो। यो संसारमा जति दुःख गर्छ यो संसारलाई एक कर्म राख्छ नि, त्यो पनि पुरुष भन्छु। या हावा तालमा उडेर हिँड्नेलाई मैले पुरुष पनि भन्दिनँ, नारी पनि भन्दिनँ। मैले काख कसैलाई कोल्टो कसैलाई गर्दिनँ, मैले त्यो भन्छु।
हजुर, अब चाहिँ मैले यहाँलाई सोध्छु, अब पछिल्लो समय तपाईँलाई अलिकति प्रहरी प्रशासनले पनि होइन तपाईँलाई समात्यो, जस्तो बिच बजारमा तपाईँले कसलाई कुटेको भनेर पनि आरोप लगाएर चाहिँ मिडियामा आयो होइन, र यस्तो हातपात भयो भन्ने कुराहरू आए।
हजुर
यो कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ होइन मैले राम्रो गर्दा गर्दै पनि मलाई यसरी प्रशासनले किन गर्यो भन्नु
होइन, यो कुरा पनि मैले आज सत्य भन्छु। म गौशाला चोकमा साउन भदौ असोज 51 दिन तप गरेको हुँ। त्यो खेर मैले के भनेको थिएँ भने गौशाला चोकमा म 51 दिन तप गर्दाखेरि म 9 देखि 10 दिनभित्र म कारागारभित्र जानेछु, म अनुसन्धान पुलिसले मलाई लाने छ, त्यतिखेर लग्यो भने मैले शक्ति प्राप्त गरेर आउने चाहिँ नआत्ते है भक्त भनेर मैले भनेको थिएँ। त्यो पनि भोलि आउन जनता चाहिन्छ भने त्यो पनि म भनिदिन सक्छु। पुलिसका असैसम्मको अगाडि भनिदिएको थिएँ मैले त्यो त भने।
तपाईँ जानुभयो,
त्यसपछि पछि काण्ड आयो, पत्रकारले नै सुरक्षा गरेछ, पुलिसले नै सुरक्षा गरेछ, त्यत्रो जनताले सुरक्षा गरेछ। राम्रो चिजलाई काटेर नराम्रो चिज गराएर समाजमा त्यो अपरुद्ध व्यवहार भनेर पुलिसले एसपी साहबसित कुरा गर्न खोज्नु छ भनेर घरै आएर ढाँटेर कुरा गरेर एसपी साहबले भेट्न खोज्नु छ भनेर म आफै फोन गरेर बोलाएर अनि गएको मान्छेले बालाजु बाइपासमा हिँड्दा हिँड्दै छोपेको भनेर पनि भनेका छन्। भनेपछि पुलिसहरू आर्मीहरूले यही हो झुट बोल्ने, आमाको कसम खाएर त्यही आमालाई लगेर थुन्ने, त्यही आमालाई कसम झुट बोलेर आज संसारभरिमा मलाई नराम्रो बनाउने।
तपाईँलाई त्यहाँबाट बोलाएर राम्रोसँग लानुभयो, अनि एसपी साहबले बोलाउनु भयो, डिएसपीले लिएर जानुभयो, त्यहाँ पुगिसकेपछि तपाईँलाई चाहिँ पक्रिएको हो भनेर यति छोपेर ल्याएको भन्ने खालको रिपोर्ट त्यस्तो बनायो।
होइन, डिएसपीले लिएर जानुभएको। हजुर, बाटा हिँड्दा हिँड्दै छोपेर ल्याएको भनेर पुलिसले झुट बोले, रिपोर्ट त्यस्तो बनाउनु भयो।
तपाईँलाई कस्टडीमा राख्यो कि राखेन माता?
मलाई कस्टडीमा थाहा छैन, अनुसन्धान 24 दिनको म्याद भन्ने रहेछन्, त्यसपछि अर्को ठाउँमा पनि लाने रहेछन्, अनुसन्धानमा राखेको।
तपाईँलाई अनुसन्धानको क्रममा राख्यो, कति दिन राख्यो?
मलाई 9-10 दिनको दिन निस्केको।
त्यो 10 दिनसम्म तपाईँलाई अनुसन्धानको क्रममा भित्र थुनामा राख्दा तपाईँलाई कस्तो व्यवहार गर्यो प्रशासन?
मलाई त्यतिखेरको व्यवहार त मेरो शक्ति देखेँ नि त साथसाथ, त्यहाँ आएर साथ साथ दर्शन भएर भगवान्ले दर्शन दिनुभयो नि। 6 दिनसम्म अन्न नखाँदाखेरि मान्छेको अनुहार कस्तो हुन्छ। मैले पानी सिर्फ पानीको भरमा बसेँ,
6 दिनसम्म कारागारमा पानी मात्रै, त्यसपछि के खानुभयो?
पानी मात्रै। त्यसपछि पुलिसकै असैलाई दौड्दै जाँदाखेरि भद्रकालीमा बाटो छेक्नु भएछ। 6 दिनसम्म अन्न खा छैन, त्यसको मुखमा फलफुल परे होइन, त्यसले मन पराउने एउटा आँप हो, एउटा मेवा हो, त्यो लैदिएर जान्छ जानुहोस् भनेर त्यही आमाले छेकेर पृथ्वीमा खुट्टा चप्काइदिनु भएछ। त्यसपछि त्यो लिएर यति खाने भए खानुस् माता, नत्र भने तपाईँलाई श्राप दिन्छु भनेर तिनै पुरुषले भने। त्यसपछि मलाई छुट्टा कोठा दिए, इज्जत संस्कार गरे। मा तपाईँको यति भक्त रहेछन्, तपाईँलाई सन्चो बनाएर यत्रो 25-25 लाख खर्च गरेर सन्चो नभएको व्यक्तिहरू रहेछन्, हामीले तपाईँलाई अरूको कुरा सुनेर हामीले ल्याउन हामी गलत रहेछौँ, माता हामीलाई माफ गर्नुहोस् भनेर मलाई इज्जत गर्नुभयो होइन। मैले के भने भने तपाईँहरूको परीक्षा पनि होइन, मेरो परीक्षा पनि होइन, तर भगवानको लिन र दिन हो, भगवानको परीक्षा हो। म भगवानको परीक्षामा म हारेको छैन, भगवानले लिनुभएको, म भगवानकै साथमा आएको छु। र तपाईँहरू पनि विष्णु भगवानका सैनिक हो, तपाईँहरूलाई इज्जत मैले गर्छु, तपाईँहरूले घृणा गरे पनि म जस्तो नारी आपद विपद आउनु हो भने यसरी घृणित नगर्नु होला है भनेर मैले सम्झाएर आएको थिएँ।
हजुर हजुर हजुर।
म त्यो भन्छु, संस्कार र इज्जत गरे, त्यस्तो नगरेनन् भनौँ।
अब चाहिँ जस 10 दिनमा त्यो भयो, 10 दिनपछि तपाईँलाई थुनामुक्त त गरियो, भन्न खोज्यो अनुसन्धानबाट बाहिर त निकालियो, त्यसपछि तपाईँलाई धरौटीमा चाहिँ उहाँहरूले चाहिँ छोड्नुभयो?
मुद्दा लायो, मुद्दा लाउँदाखेरि पनि को व्यक्ति आएको हो, कुन व्यक्तिले हालेको हो, कुन मान्छे हो, नारी पनि छैन पुरुष पनि छैन, मैले देखिनँ। नदेखिकन मैले मुद्दा जितेँ। यो नेपाल सरकारको कानुन उनीहरूले जानुन्, मलाई थाहा छैन केही पनि, तर जितेँ मैले।
हाम्रो हातेमालो हामीसँगै।